पुरा दुवाली फिसिङ चलिरहेको छ यो तरिकाले है त। ल देख्न सक्नुहुन्छ। अनि यहाँ मासतिर चाहिँ यस्तो बब्बल झर्ना छ, ट्याक्कै यो झर्नाको फेदमा चाहिँ पुरा दुवाली फिसिङ चलिरहेको अवस्था रहेको छ। एउटा, दुईटा, तिनवटा बाँकी चाहिँ गइसक्यो नि, पाहाड पनि छ हाम्रो चाहिँ।
पाहा पालाई तयार लाउनु पर्ने हुन्छ। यो चाहिँ पा रहेको छ, पाको देख्न सक्नुहुन्छ पा
बब्बल यार। फर्स्ट अफ अल हामी पा पकाउँछौँ भने लास्टमा चाहिँ हाम्रो यहाँनिर रहेको छ माछा है। Hello everyone, welcome back to my channel and new video है त। म चाहिँ आज गइरहेको छु दुवाली फिसिङ गर्ने ठाउँ स्थितमा है त। जुन अघिल्लो भिडियोहरू चाहिँ तपाईँहरूले धेरै साथ सपोर्ट र माया देखाइदिनु भएको छ, त्यही ठाउँमा अब जस धेरै पछाडि म जाँदैछु अब फेरि पनि दुवाली फिसिङ हेर्नको लागि र तपाईँहरूलाई देखाउनको निम्ति। त्यहाँनिर आज चाहिँ अब फिसिङ क्याम्पिङ पनि हुनेवाला छ डेन्जर एरियामा साथीहरू। फिसिङ हुने एरिया चाहिँ रहेको छ यो है त। झर्ना देख्न सक्नुहुन्छ यो झर्ना है, यो झर्ना एरियामा चाहिँ फिसिङ भइरहेको छ अरे। अरू अरू हाम्रो जुन चाहिँ भ्लगर साथीहरू अनि यहाँको स्थानीय बासिन्दाहरूले माथिल्लो एरिया चाहिँ ठेक्का सकिसक्नु भएको छ भने टक्क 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 यो झर्नाको फेदहरू लगभग यही एरियाहरू होला, यहीँतिर अब उहाँहरूले फिसिङ गर्नुहुन्छ अरे भन्ने चाहिँ उहाँहरूले मलाई जानकारी दिइसक्नु भएको छ। त्यसै कारणले म चाहिँ यो रहेको छु अहिले सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वार्ड नम्बर 3 स्थितबाट वार्ड नम्बर 5 स्थितमा जाने क्रममा रहेको छु है त। जुन चाहिँ यहाँ तलपट्टि चाहिँ एउटा झोलुङ्गे पुल रहेको छ अरुण नदीको, त्यहाँदेखि चाहिँ वारी 3 हो भने पारी चाहिँ 5 रहेको छ। मेरो घर चाहिँ वार्ड नम्बर 5 रहेको छ है। भन्दै अब म बिस्तारै बिस्तारै लाग्छु, जान्छु, हिँड्छु है। बाटो चाहिँ यो रहेको छ, यो बाटोदेखि लाग्नु जानुपर्ने हुन्छ। यहाँदेखि तल तल चाहिँ झोलुङ्गे पुल छ अरे, त्यो झोलुङ्गे पुल पार्दै जानुपर्ने हुन्छ है त। चाहिँ म ट्याक्कै माथि माथि तल आउने क्रममा रहेको छु त। यसै क्रममा चाहिँ मैले भेटेँ हाम्रो जुन यहाँको स्थानीय भाइहरूलाई पनि है। यहाँ अगाडि हिँड्दै हुनुहुन्छ एकजना, अनि अरू चाहिँ पछाडिदेखि आउँदै हुनुहुन्छ दुई चारजना। अनि यहाँ परतिर देखिने दृश्य भनेको चाहिँ एकदमै रमणीय र बब्बल रहेको झर्ना रहेको छ साथीहरू यहाँ परतिर है त। ल यस्तो खतरा छ यार झर्ना, वाउ यस्तो बब्बल छ यार, कुरै नगरौँ, यस्तो खतरा यस्तो खतरा झर्नाहरू रहेको छ। ल हाम्रो ब्रदरहरूलाई अब अघि पठाउँ यो झोलुङ्गे पुलदेखि है त। ल ट्याक्कै छिर्ने ठाउँ, ल सर हिँडौँ है। ल अर्को एकजना ब्रदर नि हुनुहुन्छ, दुई चारजना उहाँहरू चाहिँ हुनुहुन्छ है त टिमहरू। उहाँहरू चाहिँ अब बेसा बोक्दै हुनुहुन्छ, चामल बोकेर हिँड्दै हुनुहुन्छ है यो तरिकाले। ल ल है त अर्को अङ्कल नि आउँदै हुनुहुन्छ परतिरदेखि, अनि हिँडिसक्नु भएको छ। ल अब चाहिँ तारियो वार्ड नम्बर 5 तर्फ है त। हो यस्तो बब्बल हल्लिन्छ यार। यो चाहिँ अरुण नदी रहेको छ, यस्तो ठुलो खोला रहेको छ, ठुलो नदी, कुरै नगरौँ साथीहरू। ल यहाँ परतिरको झर्ना, ल यो यस्तै यस्तै तरिकाले अघि बढ्नुपर्ने हुन्छ। म चाहिँ अझै पनि धेरै टाढा टाढै पुग्नुपर्ने हुन्छ, यो तरिकाले अघि बढियो है त। फाइनली साथीहरू अहिले चाहिँ म अरुण खोलाको बगर स्थितमा आइसकेको छु। यहाँ माथिको झोलुङ्गे पुललाई पार गरेर देख्न सक्नुहुन्छ साथीहरू, यही अरुण खोला यस्तो रहेको छ है त। यहाँ माथिको यो जुन झोलुङ्गे पुल चाहिँ मैले पार गरिसकेँ, अनि अरू अरू साथीहरू चाहिँ माथि गइराख्नु भयो, उहाँहरू चाहिँ अब स्थानीयहरू हुनुहुँदो रहेछ, अनि उहाँहरूलाई देखाइनँ है त। यहाँ माथि चाहिँ झर्ना खतरा छ, फेरि देख्न सक्नुहुन्छ यस्तो बब्बल झर्ना छ। म चाहिँ टक्क यो तरिकाले खोला हेर्दै अब यहाँदेखि अघि बढ्नुपर्ने हुन्छ। यहाँदेखि अघि बढेर चाहिँ त्यहाँ पछिदेखि चाहिँ माथि जाने बाटो रहेको छ अरे। म चाहिँ अब त्यही बाटो स्थितमा जानेछु साथीहरू। बाटो खोज्दै खोज्दै अरू साथीहरूले अब मलाई कहाँ भेट्न आउनुहुन्छ, लिन आउनुहुन्छ होइन, अब आउँछन् होला। म चाहिँ अघि बढेँ बिस्तारै बिस्तारै, ठिकै यो बाटो हुँदै यहाँदेखि कहाँदेखि अब बाटो खोज्दै खोज्दै म अघि बढ्नुपर्ने हुन्छ है त।
बल्ल म चाहिँ आइपुगेँ माथि माथिदेखि साथीहरू, कुरै नगरौँ। हेर्दाखेरि ऊ परतिर थिएँ म, यहाँदेखि घुमाइ मचियो, यस्तो घुमाइ मचियो, कुरै नगरौँ। ल गाउँले भ्लग, ल ब्रदरले मलाई गाउँले भ्लग है त, उसको च्यानललाई नि म मेन्सन गरिदिन्छु, सब्सक्राइब सपोर्ट माया देखाइदिनु होला। ल ब्रदर मलाई लिन आइसकेको छ, पसिनै पसिना, यस्तो दुःख यस्तो दुःख गर्नुपर्छ साथीहरू, यति दुःख गरेर यसरी मिहिनेत गरेर भिडियो बनाइराखेको छ, प्लिज सपोर्ट चाहिँ देखाइदिनु होला, माया देखाइदिनु होला। अनि तपाईँहरूलाई मैले जुन अघि देखाएको छु त्यो झर्नामा जाने क्रम रहेको छ, त्यो झर्नामा पुग्नुभन्दा अगाडिको कठिनाइहरूको त कुरै नगरौँ। अब यस्तो डेन्जर डेन्जर एरियादेखि हामीले पार गरेको छौँ। ब्रदर चाहिँ बिच बाटोमा लिन आएको थियो मलाई, उसले चाहिँ टेन्ट बोकिरहेछ भने म चाहिँ ब्याग मात्रै बोकेर हिँडिरहेको छु है त। ल ट्याक्क अरुण खोला है। ल अब यहाँदेखि माथि माथि अब उसले ब्रदरले कहाँ लान्छ त्यहीँ जाने हो नि त। ओहो यहीँ हो खोला, ओहो खोला नजिक आइसकिएछ यार साथीहरू। ओहो ल यो अरुण नदी अनि यो रहेको छ खोला है, यो खोलामा फिसिङ हुनेवाला छ। ल ब्रदर छिरिसक्यो, म पनि अब छिर्छु है त, अघि बढ्छु। ल लास्ट दुःख पनि भइरहेको छ, पसिनाले जिउ चाहिँ यस्तो चिसो भइसकेको छ है त। ल फाइनली साथीहरू यो अरुण नदी रहेको छ यहाँ तल, यो अरुण नदीलाई बाई बाई गरेर अर्को ठाडो खोलामा आइयो, हियोङ खोलामा है त। ल यो झर्ना यस्तो बबल झर्ना रहेको छ, यसको माथि माथिपट्टि चाहिँ फिसिङ चलिरहेको छ अरे। ब्रदर चाहिँ अघि अघि हिँडिसक्यो, अनि उसले भन्दैछ कि यहाँनिर अब पानी पर्छ होला भनेर चाहिँ ऊ चाहिँ दौडिरहेको छ। अनि यस्तो दुःख पाइरहेको छ त के कुरा भनौँ होइन, अब जस्ट सुखै छ, रमाइलै छ, तर लास्ट के खालको यार ठाउँहरू चाहिँ एकदम यार डेन्जर, के कुरा गरौँ यार। अब डेन्जर एडभेन्चर मन परिसकेपछि यस्तैदेखि अघि बढ्नुपर्ने हुन्छ, रमणीय ठाउँहरू पार गर्दै गर्दै। ल साथी अघि हिँडिसक्यो, म पनि अब उसलाई पछ्याउँदै पछ्याउँदै ओहो माथि फाँड्दै रहेछ यार। यो जङ्गलको बाटै बाटो उकालो चढ्नुपर्ने हुन्छ है त। बब्बल झर्ना यार साथीहरू, यस्तो झर्नामा आइयो है त। ल भिडियो गरौँ त, पक्रौँ त। ल है त साथीहरू, यस्तो झर्नामा आइयो, कुरै नगरौँ है त, आउला नि छैन।
भयो भयो।
ल है त साथीहरू, फाइनली है त दुवाली फिसिङको प्लेसहरू चाहिँ यही रहेको छ। यो एउटा एरिया, अनि यसको माथिपट्टि एरिया, अनि तल्लो तल्लो एरियाहरू पनि रहेको थियो है त। यस्तो यस्तै ठाउँमा चाहिँ उहाँहरूले फिसिङ गर्दै हुने रहेछ। म पनि आइसकेको छु। म आउँदै त पुरा त्यो वेदरले च्यालेन्ज गरिरहेको छ, यस्तो पानी पर्ला पर्ला, पानी पर्न थालिसक्यो,
पानी पर्न थालिसक्यो अहिले चाहिँ टप टप टप।
पानी पर्यो। रनमा खिचाए रनमा। ल साथीहरू, डेन्जर देखिन्छ होला है ठाउँ। ल है त, अब ढिलाइ नगरिकन जानुपर्ने हुन्छ, पानी पनि पर्न थालिसक्यो। अनि अरू अरू साथीहरूले चाहिँ पुरा दुवाली फिसिङ माथिदेखि गर्दै हुनुहुन्छ होला। आज चाहिँ अब माछा निकालिँदैन होला, भोलि मात्रै होला। ल बिस्तारै लाग्यो है। ट्याक्कै आइपुगिसक्यो माथि माथि तलदेखि एकदमै माथि आइसकेको छौँ है त। हाम्रो सुभाष ब्रदरलाई धेरै धेरै धन्यवाद मलाई लिन आएकोमा। ल पानी परेर लुछुकै भिजिसक्यो है,
ठिक छ, पानी परेर बिजोग छ, के गर्नु।
भिजोग छ। अनि दुवाली फिसिङ चाहिँ साथीहरू यहाँदेखि यो दाहा हो, फर्स्ट दाहा यो रहेछ है त साथीहरू। यहाँ माथि बन्देज गर्दै हुनुहुन्छ, पानी चाहिँ सट्टै त्यहाँदेखि काट्नेवाला रहेछ। यस्तो पहाडादेखि यार पानी बार्न खोजिया रहेछ। अनि यो दाहा फर्स्ट दाहा भयो। अनि यहाँदेखि जुन चाहिँ तल तलसम्म रहेको छ है त, यो चाहिँ एकदमै अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूको चाहिँ उहाँहरूले चाहिँ फिसिङ गर्दै हुनुहुन्छ। यतिको हिम्मत आँट चाहिँ चाहिन्छ है, त्यत्तिकै फिसिङ म्यान त भन्दैन नि त। ल यहाँदेखि तल त अब टुप्पामा नजाऊँ, चिप्लिन्छ होला भन्ने डर छ। ल उहाँहरूको फिसिङ स्पोर्ट चाहिँ यस्तै रहेको छ। ल है त, ल ब्रदरले हेरिरहेको छ, यस्तो यस्तो झर्ना छ ए यहाँ माथि। ल त्यो त्यहाँ डेरा बनाउनलाई के के लहराले बाँधी बाँधी यार, कस्तो डेन्जर टाइपले यार। ओ my God, जुगाड चाहिँ गर्नुहुने रहेछ नि।
एकदम बबलसँगले जुगाड गरिरहेको
त्यही त, एकदम बबलसँगले जुगाड गरिरहेको रहेछन्। चाहिँ सट्टै पानी काट्नेवाला, काट्नलाई चाहिँ यस्तो बनाउनु भएको रहेछ। यस्तो यस्तो जुगाड गर्नुहुन्छ यार। ओ यस्तो खतरा यार, हेर्दा पनि कस्तो बब्बल देखिन्छ यार। आमामा, अब उहाँहरूको फाइनल हो कि क्या हो नि?
मजाको लागि।
ल यस्तो चाहिँ गरिराख्नु भएको रहेछ उहाँहरूले। ल हाम्रो फिसिङ म्यानहरू चाहिँ माथि पुगिसक्नुभयो, माथि। हो ल हाम्रो फुपाजु हजुर, ल हिँड्नु है, आयौँ हामी पनि। ल है त साथीहरू, यो तरिकाले उहाँहरूले माछा मार्नलाई चाहिँ तयारी गर्दै हुनुहुने रहेछ। त्यहाँदेखि जाउँ होला कि कहाँदेखि?
यहाँदेखि घुम्ने बाटो छ।
हो त्यहाँदेखि जाउँ न। ल ल है त साथीहरू है, ठ्याक्कै उहाँहरू गइसक्नु भएको छ। अब ठ्याक्कै उहाँहरूको फिसिङ एरिया चाहिँ यो एउटा, अनि यसको डाँडा तल्लोपट्टि तल्लोपट्टि 2-3 ताल रहेछ। अनि पानी चाहिँ सट्टै यहाँदेखि काट्ने होला, काटा उनीहरूलाई चाहिँ रेडी गरिसक्नु भएको रहेछ। ल अब म पनि गएँ है त, सुरज ब्रदर अघि अघि फर्स्ट। कस्तो चिप्लो यार। ल साथीहरू, उहाँहरूले चाहिँ यहाँ तलपट्टि चाहिँ दुवाली फिसिङको लागि तयारी गर्दै हुनुहुन्छ है त। आज चाहिँ पानी परेर उहाँहरूले छोडिसक्नु भएको छ भने अब भोलि हुन्छ है त। भोलि के कति माछा निस्किन्छ, के हुन्छ कसो हुन्छ भनेर उहाँहरू चाहिँ वासस्थानमा गइसक्नु भएको छ। अब हामी पनि जान्छौँ वासस्थानमा है। यहाँ तलको ठाउँ चाहिँ यस्तो बब्बल है, खतरा छ नि होइन?
अँ खतरा छ, खतरा।
ल अब बिस्तारै यो बाटो हुँदै उता लाग्नुपर्ने हुन्छ। ल है त, गाह्रो छ, गाह्रो पानी पर हो। ल म पनि दौडिनुपर्छ। ओ लास्ट ठुलो पानी परिरहेछ। ल वासस्थान चाहिँ यहाँ माथिपट्टि हेरौँ है त अब। ल ल उहाँहरूको बस्ने ठाउँ चाहिँ टक्कै है बब्बल छ। ल फाइनली भेट भयो है शिकारीहरूसँग। ल हल्ला गरिदिनु भ्लगमा। ल आइपुग्यो बल्ल बल्ल। ल कतिजनाको टिम हुनुहुन्छ? कतिजनाको टिम हुनुहुन्छ अहिले? अँ हो। ल लास्ट भिज्यो यार, 12-13 जनाको टिम हुने रहेछ। ल फाइनली आइसक्यो। अब चाहिँ यहाँ ड्रेस सेस चेन्ज गर्दै बस्छु है त म। अहिलेसम्म चाहिँ हामी यहाँनिर रमाइलो गर्दै बस्यौँ है त, आगो सागो ताप्दै बस्यौँ है त। कुनै साथीहरू चाहिँ गइसक्नु भएको छ घरतिर, कुनै चाहिँ अब दुवाली फिसिङको लागि खोलातिर छिरिसक्नु भएको छ है त। ल यहाँनिर हुनुहुन्छ हाम्रो फुफाजुहरू हुनुहुन्छ, अनि यहाँनिर पापु, ल पापु पनि हुनुहुन्छ आज चाहिँ, अस्ति चाहिँ हुनुहुन्न थियो उहाँ चाहिँ। ल हाम्रो आजको किचन हुनेवाला छ यहाँनिर है त। किचन चाहिँ यहाँनिर हुनेवाला छ, भाँडाकुँडाहरू पनि रहेको छ। अनि सुत्ने ठाउँ चाहिँ हाम्रो यहाँनिर यो लाइनमा हुन्छ होला सायद है त। ल देख्न सक्नुहुन्छ यहाँनिर किचन। ल माछा मार्ने ठाउँमा पनि अब जाऊँ है त। ल सुत्ने ठाउँ चाहिँ यहाँ परतिर पनि रहेको छ। ल मामा, ल म उता खोला पुगिरहेको छु। ल ल ल है त साथीहरू, अब खोलातिर लागियो है, माछा मार्नुपर्ने हुन्छ। जे भए पनि राति राति भए पनि दुवाली फिसिङ गर्नुहुने अरे। अनि भोलिको लागि टार्गेट त अर्कै रहेको छ भने आजको लागि टार्गेट चाहिँ साथीहरू यहाँ परतिर है त। ल यहाँ परतिर उहाँहरूले रेडी तयारी गर्दै हुनुहुन्छ है। ल कुन आजको यो? ए माथि। ल यहाँनिर उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। ल म पनि अब सघाउनु पर्ने हुन्छ उहाँहरूलाई टक्कै झर्नाको फेदमा है त। पुरा दुवाली फिसिङ चलिरहेको छ यो तरिकाले है त। ल देख्न सक्नुहुन्छ। अनि यहाँ मासतिर चाहिँ यस्तो बब्बल झर्ना छ, टक्कै यो झर्नाको फेदमा चाहिँ पुरा दुवाली फिसिङ चलिरहेको अवस्था रहेको छ। यहाँनिर ढुङ्गा हाम्रो मामाहरूले ल है त दुवाली फिसिङ गर्ने तरिका चाहिँ यो रहेको छ। पानी चाहिँ उपरतिरदेखि काटाएर फाल्दै हुनुहुन्छ है त। हाम्रो यहाँ जति पनि हाम्रो यहाँको स्थानीय बासिन्दाहरूले है त फिसिङ गर्ने व्यक्तिहरूले देख्न सक्नुहुन्छ। सानो यो भाइले पनि पुरा खटिरहेछ, सानो भाइ नि खटिरहेछ माछामा। हाम्रो प्रकाश सर मेन, हाम्रो माधव मामा।
माछा खानु पर्यो नि त, माछा मार्नु पर्यो।
ल है त, के खिच्यो हौ? जोगिम है जोगिम। ल है त यो तरिकाले माछा खाना ओ यो तरिकाले है त। यो होला विशेष चाहिँ। है डुब्यो त भाइ, चिसो हुन्छ है भरे। ल अब यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ है त, यहाँ माथि माथि पनि मान्छे हुनुहुन्छ। र यस्तो ठाउँमा चाहिँ आज दुवाली फिसिङ चलिरहेको छ भन्नुपर्छ है त। यो तरिकाले पानी फर्काइराख्नु भएको छ उहाँहरूले। ल हाम्रो पापा यहाँ, हेलो। ल उहाँ चाहिँ कुकमेन है त, खाना पकाइसक्नु भयो होला सायद। यहाँ हाम्रो फुफाजु हुनुहुन्छ। ओ ल गाह्रो छ गाह्रो। ल देख्न सक्नुहुन्छ है त यहाँनिर फुफाजुले ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। अनि हाम्रो काका हुनुहुन्छ माथि। झर्ना यस्तो बबल यस्तो बबल। यहाँनिर हामीले चाहिँ माछा निकालिरहेको छौँ है त। माछा निकाल्यो अहिलेसम्म उपरतिर, अनि बाँकी चाहिँ उहाँहरूले लगिसक्नु भएको छ। ल रात राति पर्न आँटिसक्यो। हाम्रो प्रकाश सरले यहाँनिर माछा निकाल्नुहुन्छ होला सायद एकछिनमा। ल म चाहिँ यहाँनिर रहेको छु। लास्ट बिजोकार अहिलेसम्म मैले माछा निकालेँ है त। अनि अहिले पालो चाहिँ प्रकाश सरलाई मैले पालो दिएको छु। ल ट्याक्कै यहाँदेखि हेरौँ, अब माछाहरू पनि हेरौँ न त के कति परिएको छ भनेर। पाइला जस्तो छ सर, मसिनोहरू छ, जे भए पनि निस्किन्छ होला। ल प्रकाश सरले यो तरिकाले माछालाई चाहिँ निकाल्ने प्रयासमा हुनुहुन्छ। ल माम्स,
हजुर हजुर, माछा छवटा छ जम्मा एउटा।
माछा कतिवटा कतिवटा आइछ कहिले हो नि त? ल मैले अहिलेसम्म निकालेँ यिनीहरू चाहिँ एउटा दुईवटा तिनवटा, बाँकी चाहिँ गइसक्यो नि। पहाड पनि छ हाम्रो चाहिँ माथि, उहाँहरूले काटकुट गरिसक्नु भयो होला सायद। ल यहाँनिर माछाहरू चाहिँ यहाँनिर
कति भयो त्यो? पाँचवटा।
चारवटा पाँचवटा। ल यो जिउँदै रहेछ यार। ल माछाहरू देख्न सक्नुहुन्छ। अहिले फेरि उम्किन्छ माछा। प्रकाश सर ल ल ल खै ल हाम्रो माछाहरू
हो त्यो, हो त्यो, हो त्यो।
सबै काटिसक्नु भयो? ए ल देखाउनु त अघिको चाहिँ, अघिको पनि।
आउनु त।
ल यो चाहिँ हाम्रो सुकुटी, सुकुटी पा। ल यो चाहिँ सुकुटी छ है। अनि यहाँनिर आलो माछा हामीले ल्यायौँ नि,
त्यो हामीले सोधेकोमा
माछा उम्क्यो नि।
अझै उम्क्यो नि हामीले छेक्दा छेक्दा।
इ नजिकै।
एक ठाउँ थुनेको त्यही कुरीमा नि हौ, कुनामा
होइन,
होइन, त्यही रिङमा गरेको, भित्र भित्र रहेछ नि त ऊ त, त्यही भएर।
ए म त्यही खानामै गयो नि।
ल हाम्रो माछाहरू
ल यसो प्यालिहाल्नु
ल यति भएपछि भइहाल्यो नि होइन।
होइन, काट्ने कि दुई पिस।
प्रकाश।
यहाँनिर हाम्रो सब्जी पाकिरहेको छ है त। सब्जी पकाउनलाई हाम्रो चाहिँ यहाँ सरसल्लाह हुँदैछ। अब पा फर्स्टमा पकाउने हो कि माछा पकाउने है त। ल यहाँनिर
एकछिन आउँछ है।
पालाई तयार लाउनु पर्ने हुन्छ। यो चाहिँ पा रहेको छ, पाको टक्कै देख्न सक्नुहुन्छ पा।
हुँदैन।
वाउ बब्बल यार। फर्स्ट अफ अल हामी पा पकाउँछौँ भने लास्टमा चाहिँ हाम्रो यहाँनिर रहेको छ माछा है।
11 जना रहेछ नि, मजाले ला सबै कुरा यहाँ यस्तो मिलाएर बनाउनु पर्ने।
माछा नि यहाँनिर
11 जना, 11मा 11 बाह्र मात्रै चाहियो।
यसलाई मार मसला चटक्क मिलाएर
यिनीहरू कहाँ एन्डमा कि
माछा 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 पाक्यो।
बिहानको चाहिँ दामी थियो।
एक भाँडो सुप बन्नेवाला छ है त यहाँनिर चाहिँ।
अब को
दारूले मिलाउनु, बटुकाले मिलाउनु न, कति कति
बटुका
त्योभन्दा धेर नहाल्नु।
11 मात्रै लाउनु,
ट्याक्कै नापेर।
त्यस्तै नहालेर
किनभने मिठो पनि धेरै पनि मिठो हुँदैन।
ल यहाँनिर उहाँहरूले चाहिँ लाइट पनि टेस्ट गर्दै हुनुहुन्छ। यो लाइटको फोकसको कुरा गर्नुपर्छ है त। ल पारीभित्र छ्याङछुङ देखिन्छ, यस्तो बबल खालको लाइट रहेको छ है त यहाँ चाहिँ। ल यहाँनिर हाम्रो कुकिङ चलिरहेको छ।
बत्तीले त निकै राम्रो।
हुरहुर हुरहुर
मेरो बाउलाई यसो भिजेको त्यसले अब मान्छे ज्याकेट नै छ, अल्छीले पो त म त फेर्ने छु।
पाकिसकेको छ खाना सब्जी चाहिँ। अब चाहिँ खानुपर्ने हुन्छ हामीले है त। यहाँनिर ट्राई टेस्ट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँनिर पाकिसक्यो है माछा भात, त्यो पनि टक्कै खोलाको किनारको जंगल ओडारमा बसेर है त। ल सबैजना तयारी अवस्थामा हुनुहुन्छ है। ल कस्तो भएछ, ठिक भएछ काका?
नुन ल यसलाई
बब्बल टेस्टी।
यसो गर म
ल अब चाहिँ के कसरी हामीले पस्केर खाने भन्ने सरसल्लाह चलिरहेको छ यहाँनिर चाहिँ। ल ल ल ल खाना चाहिँ आज बोरामा,
आज खाना बोरामा खाने।
ल बोरामा अघि चाहिँ पकाएर राखिएको छ। अब यहाँनिर
उयो
ल अब चाहिँ के हुन्छ भने बिहे सिस्टम पुरा पस्किँदै खाँदै हुन्छ है त। किनकि अब जङ्गलको कुरा हुन्छ होइन, टक्कै पस्किँदै दिँदै हुनुहुन्छ अनि खाँदै यता यता गर्दै गर्दै गर्नुपर्ने हुन्छ है त। ल अब चाहिँ खाना खान्छ है त। ल साथीहरू माछा भात है त ओडारमा बसेर। ल सबैजना खाँदै हुनुहुन्छ पछाडिपट्टि, म चाहिँ अगाडिपट्टि बसेको देख्न सक्नुहुन्छ यहाँनिर बब्बल हुनेवाला छ।
लु भाइ यहाँ। मुनिबाट छ, मुनिबाट छ।
अहिले चाहिँ माम पनि खाइसक्यो है त। माम खाएर अब चाहिँ खोलातर्फ लाग्नुपर्ने हुन्छ। हाम्रो वासस्थान चाहिँ यहाँ परतिर रहेको छ है त। यहाँ परतिर ट्याक्कै म चाहिँ यो थाल लिएर आइसकेँ। यहाँनिर सबले खाइसक्यो भन्नुपर्छ। यहाँ हाम्रो भाइ ल पा हन्टिङ पनि गर्ने अरे।
हन्टिङ गर्नुपर्छ अब।
ओके ल पा हन्टिङको लागि जानेछौँ खोलामा। अनि खोलामा यो पनि टक्क लगिरहेको छु मैले चाहिँ। ल अब पा हन्टिङको लागि पनि साथीहरू लाग्नु जानुपर्ने हुन्छ। लास्ट चिप्लो छ यार, फेरि डेन्जर छ। ओमा ल अर्को सानो भाइ हो कि को गइरह। ल फुफाजु अँ पखालिहाल्ने केटाहरू पा पनि बाल्ने भन्छ नि त।
मम्मी ल ल ल ठिक छ।
ल तपाईँ हिँड्दै गर्नु।
तल
ए ल हुन्छ, यहाँ माझिहाल्ने। ल वासस्थान चाहिँ यहाँ माथि रहेको छ है त। फुफा चाहिँ माथि जानुभयो अनि म चाहिँ यहाँनिर त टक्क थाल लिएर यो खोलामा आइसकेको छु। पाहरू पनि किर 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 बज्दैछ, पानी पनि परिरहेको रहेछ। ल अब यहाँनिर थालबाट पनि धुन्छु अनि प्लस धोइसकेपछि पा हन्टिङ पनि ट्राई गर्नुपर्ने हुन्छ है त। ल सानो भाइ यहाँ रहेको छ। भाइ ल पा बालाम। ल ल सानो भाइ यहाँनिर रहेको छ है त। पा बाल्दैछ ऊ चाहिँ। अनि हाम्रो अरू ब्रदरहरू पनि आउनु भएको छ है, उहाँहरू पनि पा हेर्नु। ए
यही पत्ती हो।
जोगिम ए झन्डै खस्यो यार। ल हाम्रो वासस्थान चाहिँ रहेको छ यो मासतिर है त। वासस्थानदेखि चाहिँ हामी तल आइसकेको छौँ, जुन चाहिँ हामीले दुवाली फिसिङ गरेको एरियामा है त। यहाँनिर चाहिँ हामीले दुवाली फिसिङ गरेका थियौँ। ल के भेट्यो एउटा?
मर्दैन त हो।
ल एउटा बन्दोबस्त गरेछ भाइहरूले यहाँनिर सानो। ल त्यहाँ कुरीमा हात लाउँ न बा, यसो खेलिराखेको माछा भेटी पो हाल्छ कि। ल यहाँनिर अब माछा पनि हेर्नुपर्ने हुन्छ, बा निस्किहाल्छ माछा पनि, अनि पा पनि बाल्छौँ है त यहाँनिर चाहिँ। ल म चाहिँ यहाँनिर रहेको छु। के हो राजा? ए त्यो के अरू नै होला। ल पाहरू कति आज चाहिँ हन्टिङ गरिन्छ साथीहरू, पा खोज्नलाई हामी चाहिँ लाग्यौँ है त। साथीहरू पहा चाहिँ यो तरिकाले बसिरहेको हुन्छ है त। ल यहाँनिर त पा बसिरहेको रहेछ। अब चाहिँ सानो पा छ, सानो पा भएको हुनाले म यसलाई भिडियो पनि गर्दिनँ। ल पहालाई बन्दोबस्त गरेर आइसक्यौँ हाम्रो वासस्थानमा। हो ल आइयो।
पैसा त
ल खै पहा बोक्ने भाइ कहाँ गयो? कतिवटा पहा चाहिँ भएछ त हेरौँ न। ल कतिवटा रहेछ देखाउ त। भेटो दुई चारवटा। ल कतिवटा छ हौ ठुलो पहा। ल यस्तै रहेछ पहाहरू चाहिँ, जे हो भने दुई चारवटा पहा पनि लिएर आइसकेको छौँ।
6-7वटा भएछ।
भोलिको लागि होला है यो
भोलिको लागि तरकारी हो।
तरकारी भोलिको लागि हुन्छ है त। ल अब चाहिँ हामी यहाँनिर आगो सागो फुकेर गफसफ हान्ने हो एकैछिन, अनि चाहिँ सुत्नुपर्ने हुन्छ है त। ल आइसक्यो फाइनली। अब चाहिँ एकैछिन यहाँनिर पुरा चिसो भएर नि त, अनि आगो सागो ताप्दै बस्छौँ, अनि गफसफ हान्छौँ, अनि चाहिँ सुत्ने ठाउँ बनाएर सुत्छौँ है त। सुत्ने ठाउँ चाहिँ यही तरिकाको रहेको छ। यहाँनिर उहाँहरू चाहिँ सुत्नुहुन्छ है त। उहाँहरू चाहिँ सब सुत्नलाई तयारी गरिसक्नु भएको छ भने ल सबैजनालाई गुड नाइट भन्न चाहे। ल उहाँहरू चाहिँ यहाँ सुत्नुहुन्छ अनि हामी चाहिँ ट्याक्कै यहाँदेखि उतापट्टि है त, यहाँ माथि पनि एउटा ओडार रहेछ, यहाँ माथि गएर सुत्नेवाला छौँ हामी चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँनिर। ल म पनि आइसकेको छु है त। ठिक छ नि होइन हाम्रो सुत्ने ठाउँ? ठिक छ। ल तपाईँहरू उता सुत्नु, हामी यता सुत्छौँ है त। यो ओडारको चेपमा सुत्नेवाला छौँ। अब चाहिँ फर्स्ट अफ अल हामी यहाँनिर ओछ्यान बनाउँछौँ है त। यहाँ चटक्क पारेर ओछ्यान चाहिँ बनाउँछौँ, सुत्ने ठाउँ यहाँनिर सुत्नेवाला छौँ। तिनजना अटाउँछ है, मजाले अटाउँछ। ल ढिलै नगरिकन अब चाहिँ सुत्छौँ है त। ल फाइनली साथीहरू हाम्रो यहाँनिर सुत्ने ठाउँ चाहिँ रेडी भइसकेको अवस्था रहेको छ, देख्न सक्नुहुन्छ यहाँनिर है त। बब्बल टाइपले सुत्नेवाला छौँ। अनि माधव मामाले चाहिँ यहाँनिर आगो पनि ट्याक्कै फुक्नु भएको छ यहाँनिर। अनि उहाँहरू चाहिँ यहाँ पारिपट्टि सुत्नुहुन्छ भने हामी चाहिँ साथीहरू यहाँ वारिपट्टि सुत्नेवाला छौँ। बब्बलै हुनेवाला छ है आजको रात। टक्क ठुलो झर्ना अनि झर्नाको तिर एउटा ठुलो ओडार, ओडारको फेदमा चाहिँ आज हामी बस्ने सुत्नेवाला छौँ है। खाइसकियो माछा पाखासँग बब्बल टाइपले खाना। अनि भिडियो चाहिँ यो तरिकाले अब छिटो मिठो खिचिएको छ, के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला है त। ल ट्याक्कै देख्न सक्नुहुन्छ है। ल ओडारको फेदमा रेडी हो सुत्नलाई?
Ready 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 एकदम ठिक छ, आनन्द।
ल अब सुत्नलाई रेडी भइसक्यो। आजको सुत्ने ठाउँ ट्याक्कै यो चट्टान है, चट्टानको फेदमा सुत्नेवाला छौँ। Hello hello good morning everyone है त। ल उठ्यो उठ्यो अब चाहिँ। अनि साथीहरूले चाहिँ जाल बिछाउनु भएको छ अरे, अब माछा निकाल्न जानुपर्ने हुन्छ। अनि आजको सुत्ने ठाउँ चाहिँ रहेको थियो साथीहरू यहाँनिर है त। ल यस्तो ठाउँमा सुतिएको थियो। अनि यहाँ तलतिर अर्को सुत्ने ठाउँ हाम्रो। ल तलतिर एउटा स्टेप, अनि अरू साथीहरू चाहिँ गइसक्नु भएको छ है त, जाल निकाल्न उस तलतिर पुगिसक्नु भएको छ। अब म पनि जानुपर्ने हुन्छ जाल निकाल्नलाई, माछा निकाल्नलाई, हेर्नलाई है त। ल खानाको लागि तयारी।
खाना अब बसाउने हो भन्छ।
ल हुन्छ काका, ल है ल है। एउटा ज्याक्स त ला पानी त भिजेछ यार सामानै, जे जस्तो भए पनि ल यत्तिकै कुदेर दौडेर जानु पर्यो यार। ल सब गइसक्नु भएको छ, म पनि लागेँ है त। फ्रेस हुँदै जानुपर्ने हुन्छ। ल दुइटै गयो साथीहरू, ल म नि जानु पर्यो।
यता पो गएको छ, जानु सक्छ होला नि।
ए यहाँदेखि सक्छ। अहिले चाहिँ हामी ठ्याक्कै आइपुगिसकेको छौँ खोला स्थितमा है त। ठ्याक्कै खोलामा हो। ल दगरले माथि यहाँदेखि ठ्याक्कै जाल तान्दैछ। ओ माछा परो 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 माछा, एउटा माछा चाहिँ देखिरहेछ यहाँनिर। अनि हामीले जुन यो माथिल्लो स्टेपमा पनि निकालिएको थियो दुईटा या कतिवटा छ। अनि यहाँ हाम्रो काका हुनुहुन्छ। अनि यहाँनिर चाहिँ छ है त हाम्रो माछा, माछा पाखा पनि होला जस्तो लागिरहेछ। यहाँनिर हेरौँ त कतिवटा छ। ओ पाखा पनि रहेछ यहाँ, यो हिजोको पाखाहरू रहेछ। अनि माछा पनि जे भए पनि ओहो ओहो यार माछै छैन क्या यार।
यहाँ पा पनि जम्पिङ गर्दैछ। हिजो बेलुकीकोहरू छ यहाँ चाहिँ। ल यहाँ परतिर मामा, यहाँ परतिर भाइ, भाइले माछा तान्दैछ। म यहाँनिर रहेको छु। यही तरिकाले हामीले चाहिँ जाल तानिराखेको छ, निकालिराखेको छ है त। त्यसै जाल निकालेर पनि माथि माथि आइसक्यो है त, जुन चाहिँ तल पुगेर हाम्रो वासस्थानको एरियामा है त। हाम्रो वासस्थान चाहिँ ठ्याक्कै यो झर्ना है त। यो झर्नामा चाहिँ हाम्रो भाइहरू चाहिँ जाल निकाल्न गइरहेछन्। दामी खालको झर्ना रहेको छ। अनि हाम्रो वासस्थान चाहिँ यहाँ परतिर रहेको छ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो काकाहरू, फुफाजूहरू अनि जति पनि फिसिङ गर्ने टोलीहरू हुनुहुन्छ उहाँ परतिर। ल ठ्याक्कै खोला यहाँ, अनि मामा पनि जानुभयो तल। यहाँ पारी चाहिँ यस्तो बब्बल झर्ना रहेको छ, कुरै नगरौँ साथीहरू। ल म पनि अब तल झर्नुपर्छ यार, नाटक नि है। लास्ट लड्यो भन्दाखेरि डेन्जर छ यार ठाउँ चाहिँ। डेन्जर भए पनि तर एडभेन्चर भनेको यो हो नि त होइन। यतिको रमाइलो त गर्नु पर्यो नि त साथीहरू है। ओहो ल टक्क देख्न सक्नुहुन्छ है यहाँ परतिर झर्ना। ओहो अनि यहाँ माथि वासस्थान। अब उनीहरू चाहिँ जाल निकालेर आउँछन् होला, म चाहिँ जान्छु साथीहरू। म पनि तर उतै जाउँ होला यार। ओहो ल म पनि जान्छु यहाँ झर्नामा। अहिले चाहिँ हामी आइसक्यौँ जाल निकालेर, माछा निकालेर है त। ल यहाँनिर हेरौँ त, यो लास्टमा है अम्मा ठुलै परेछ नि
दुईटा ठुल्ठुलो परेछ।
यहाँ माथि कुनामा होइन त। ल
यी दशहरा यी बेमबाने माछा पर्छ।
यहाँ चाहिँ दुईवटा ठुल्ठुलो, तल्लोमा त दुईवटा सानो सानो थियो, मैले निकालिसकेँ त्यहाँनिर। यहाँनिर चाहिँ परेछ है त। यहाँ यो चाहिँ दुईवटा चाहिँ राम्रो परेछ, यहाँ चाहिँ सानो सानो छ अरू चाहिँ।
साह्रो टाढा।
ल आजको फाँसी जालको शिकार यति नै छ। ल यति रहेछ यति। ल यहाँनिर चाहिँ खाना पनि पाकिसक्यो।
अनि चाउचाउ नमाग्नु।
ल यहाँनिर माछा पकाइ माछा ल बब्बल देखिरहेछ है त यहाँ। ल सबले हामीले चाहिँ अहिले खाना खाइसकेको छौँ। यहाँनिर चाहिँ खाना खाइसकियो है। ल उहाँहरू यहाँ हुनुहुन्छ। अब टक्कै म चाहिँ यहाँ परतिर जान्छु। हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँ परतिर रहेको छ। त्यही हो साथीहरू है, तपाईँहरूले देखिहाल्नुभयो जुन चाहिँ हाम्रो दुवाली फिसिङ चाहिँ यस्तो ठाउँमा चलिरहेको छ। यही तरिकाले हामीले चाहिँ स्टे गरेको थियौँ भन्नुपर्छ है त। यही तरिकाले हामीले रमाइलो तरिकाले चाहिँ दुवाली फिसिङ गरिरहेका छौँ। उहाँहरूको दुवाली फिसिङ ठेक्का हो। म चाहिँ यसो उहाँहरूको साथमा यसो भिडियो सिडियो गर्दै आएको छु। वाह बब्बल छ यार, टक्क देख्न सक्नुहुन्छ यहाँ परतिर यस्तो बब्बल झर्ना। अनि यहाँ देख्न सक्नुहुन्छ है यहाँनिर किचन। अनि उहाँहरू सुतेको थियो परतिर हो भने हामी चाहिँ राति यहाँनिर सुतेको थियौँ, मामा अनि भाइ अनि म, हामी तिनजना चाहिँ। तपाईँहरूलाई यो दुवाली फिसिङ भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु, सेयर गरिदिनु, एन्ड नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै अब यसको पार्ट 2 3 पनि म कन्टिन्यू बनाउँदै जानेछु, तपाईँहरूलाई देखाइदिनेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching video. Okay, tata, bye bye everyone.